भन्न खोजेको हर्क साम्पाङज्यूलाई सहयोग गर्ने भन्दा पनि उहाँलाई टाङ अडाएर अप्ठ्यारो पार्नेको सङ्ख्या धेरै देखेँ मैले। उहाँका सच्चा सहयोगी कति छन् उहाँले बुझ्नुपर्छ अब, र बुझ्नु पनि हुन्छ, मलाई थाहा छ।
वडा अध्यक्षको हुइया पिटाइमा लागेर आउने केही सीमित व्यक्तिहरू, उहाँहरूलाई के सुझाव सल्लाह दिनुहुन्छ, के भन्नुहुन्छ यहाँबाट?
होइन, आफ्नो मती सपार्नुहोस्, सक्नुहुन्छ भने राम्रो काम गर्नुहोस्। यो मानवता विरोधी काम पनि भयो क्या। पानी खुवाउने, काकाकुल धरानेलाई पानी खुवाउने कुरामा त यहाँ दलीय चिन्तनभन्दा माथि उठ्नुपर्छ नि, राजनीतिक चिन्तनभन्दा माथि उठेर मेहनत गर्नुपर्नेमा यहाँ वाहियात ढङ्गले जुन ढङ्गको एउटा खेलोफड्को भएको छ, स्टप it, stop it. म यही साम्पाङज्यूले त्यो सिन्डिकेट तोड्ने गरी के भनिदिनु भयो भने, हिजो तपाईँको पालामा एडिबीले अरबौँ लगानी गरेको थियो, त्यसको प्रतिफल कहाँ गयो? त्यसको प्रतिफल जनताले चाख्न पाए त त्यो पैसा कहाँ लगानी भयो भनेर उहाँले नैतिक र कानुनी प्रश्न उठाइसकेपछि उहाँहरू तिलमिलाएको अवस्थामा हुनुहुन्छ।
जाँदा अब त्यहीँका केही स्थानीयहरूलाई सँगै वडा सचिव पनि आउनु भएको रहेछ। अनि त्यहाँ चाहिँ अब उहाँहरूले चाहिँ केही कुरा चाहिँ हाम्रो चिजलाई माग भएर मात्रै यो काम सुचारू गर्ने जस्तो कुराहरू धेरै गर्यो।
हजुर, भनाइको मतलब त्यहाँ
अगाडि नबढाउनु
धरानको समस्या बुझ्यौँ, बजारको समस्या बुझ्यौँ, तर हाम्रो पनि समस्या छ यहाँ। यो पानी कसरी लाने, के गर्ने, हाम्रो कुरा राख्नु दिनु पर्यो।
हाम्रो कुरा राख्नु दिनु पर्यो तपाईँहरूले सबभन्दा पहिला। नमस्कार, अब जाउँ कामतिर, अब लाग्नु है। धेरै यहाँ घन्टा नगर्नु, यो घन्टाले तपाईँको समय
आज हामी एउटा सम्झौताको लागि आएको छौँ।
हिजोको दिनमा धरानको बजार चाहिँ तपाईँले पनि हेर्नुभयो, हेर्नु भएको छ। हामीले पनि हेरेको छौँ, तपाईँहरूले पनि आजको दिनमा चाहिँ समय दिनुपर्छ।
काम मात्रै अगाडि बढाउने काम नगर्नुहोस्, हेर्नुहोस् हाम्रो पनि, हामी पनि मानव हो, हाम्रो पनि भनाइ राख्नु पाउनुपर्छ।
हाम्रो पनि कुरा सुन्नु
यहाँहरूलाई अप्ठ्यारो पार्नु हामी आएको होइन, होइन? यहाँहरूलाई पनि समेटेर यहाँहरू सबको साथ सहयोग लिएर होइन, यहाँहरूको समर्थन शुद्ध लिएर हामी चाहिँ नि आएका हौँ।
प्रत्येक साल पनि हामीलाई मेयर साहबले बोलाएको हो, हामीले बोलाएको हो। मेयर साहब आउनु भएन, कोही आउनु भएन। हामीले त्यसरी व्यवस्थापन गरियो 20 नम्बर वडा सहरवासीलाई।
यहाँ बच्चाहरू नि पहिलो कुरो नि यहाँ क्षेत्रको मान्छे म, यो त हाम्रो गोठालो गर्ने ठाउँ हो नि त।
त्यो
यहाँ त पानी हामी तपाईँलाई एउटा कुरा के अनुरोध गर्छु भने आज धरान नगरपालिकाभित्रमा नि सबैभन्दा बढी महँगो पानी कसले खान्छ मेरो साहबलाई त्यो बुझ्न पहिलो म अनुरोध गर्छु।
यो के हो एकलौटी सर, जहिले तहिले एकलौटी।
हामी 1600 1700 कम्तीमा हामी तिर्दैछौँ भने यो पहिलो भाग लानुभयो ठिकै छ, विरोध नगर्नु ल ठिकै छ लानुभयो सघाएको पनि त त्यतिखेर पनि हामीलाई कुनै पनि निकायलाई सरकारवालालाई जानकारी गराएको अवस्था छैन।
एउटा 6 इन्ची पाइप पानी हामी दिउँ भनेर हाम्रो सहमति पनि भयो। मेयर साहबले बोलाउँदा आउनु भएन त ल ठिकै छ, आउनु भएन। विशेष
तर यो पनि छैन जानकारी।
कुरो सानो एउटा कुरो हजुर प्रतिनिधिको नाताले हजुरलाई म के भन्नु भने नि, यो खोलाको पानी हजुरकोमा अहिले यो पाइपबाट गएको छ कि गएको छैन?
वनपरी हुन्छ एउटा वनको एक के हुन्छ भने नि दुई लिफ्टिङमा जान्छ, अवश्य लाने,
जान्छ, दुई लिफ्टिङमा
अब चाहिँ लाने
अवश्य लाने, अवश्य लाने।
जान्छ, जान्छ।
हामी नदिने होइन, पानी दिने, तर यो पानी अहिले पाउँदैन।
ठिक छ।
यो पहिला हामीलाई माथि लगेर यो पानी भन्ज्याङदेखि लिएर सबै पानी पुग्छ यो पानीले
होइन 1600 मिटर त हामीले लिफ्टिङ गरेर
यता सुन्नुहोस्,
जाने हो।
खाइरहेछौँ, मुहान
तर
पालो पालो बोलौँ न, पालो पालो बोलौँ न।
सुकिसक्यो।
के भनेको छ भने नि, मेयर साहबले अहिले नै उहाँले घोषणा के गर्नुभएको छ भने तपाईँहरूले लगेको पानी सानो भयो भने हामी खोलिदिन्छौँ। अनि त्यहाँबाट सबै रेकर्ड भएको छ यो कुराहरू।
अब त्यो चाहिँ मैले बोले, अब स्थानीय जनताले बोल्नुहुन्छ होइन, मैले उहाँले बोल्ने कुरा हो होइन, बोल्ने कुरा हो।
अनि भनेपछि त्यो हजुर।
अब पानी नदिने भन्ने कुरा हामीले गरेको
हो त।
समन्वय हुन्छ हुँदैन।
त्यो पानी भोलिको दिनमा सुक्न सक्छ। हिजो भएको कुवा आज सुकेको छ, आज सुकेको कुवा भोलि सुक्न सक्छ। तर भविष्य दीर्घकालीन हेर्ने भनेको हामीले भविष्यसम्म हेर्नुपर्छ, पर्दैन मान्छेले एकछिनको लागि मात्रै भनेर हुन्छ। हामीले भविष्यको लागि यो पानी हामीले जसरी भए पनि हामीले लानै पर्छ। यही हो हाम्रो स्रोत, अरू कुनै ठाउँ छैन। हामीले लाने भनेको यहीँदेखि नै हो, विकल्प यही हो।
सुन्नु न, तपाईँहरूको भनाइ चाहिँ यही पानी लिफ्टिङ गरेर लगिदिनु पर्यो, हामीलाई पनि होस्, उता बजार पनि लैजाओस् भन्नुहुन्छ।
हजुर, एकदम हाम्रो माग एकदम त्यहाँ माथि त्यो हाम्रो बागदशे डाँडा भन्ने ठाउँ छ, त्यहाँदेखि लिफ्टिङ गरेपछि धरान सबैलाई पुग्छ त्यो पानीले। हामी तपाईँहरू कहाँ कहाँ धरान कुन कुना किन लानुहुन्छ सबै पुग्छ त्यो पानीले।
मैले सत्य गुरुङजी जो मेयर हर्क साम्पाङज्यूको असाध्यै नजिक हुनुहुन्छ, उहाँलाई सिधा फोन गर्दैछु, फोन लागिरहेको छ। सत्यजी नमस्ते, म पुण्य गौतम बोलेँ।
नमस्कार, नमस्कार पुण्य सर।
यहाँ हाम्रो सिलेचुङ मिडियाको तर्फबाट तपाईँसँग यसो बातचित गरौँ छोटो भनेर।
हजुर हजुर
हामी रेकर्डिङमै छौँ होइन, तपाईँ कम्फर्टेबल हुनुहुन्छ नि अहिले?
हजुर हजुर।
ल, एउटा सानो सूचना तपाईँसँग लिन खोजेको के भने, हाम्रो आदरणीय विकासवादी देशभक्त मेयर हर्क साम्पाङज्यूले कोका खोलाको पानी खुवाउनको निम्ति भगीरथ कोसिस गर्नुभएको छ। त्यो अन्तर्गत तपाईँहरू त्यहाँ कोका खोलामा पाइपको सन्दर्भमा जाँदाखेरि, पाइप लिएर जाँदा हामीले सबै कुरा अपडेट गरिरहेको छौँ। सम्भवतः तपाईँ पनि त्यहीँ हुनुहुन्थ्यो। त्यहाँ वडाध्यक्षको नेतृत्वमा चाहिँ छेकथुन गर्ने, बाधा अवरोध गर्ने आदि इत्यादि काम भयो भन्ने कुरा चाहिँ व्यापक छ। यसको विषयमा केही सत्य कुरा बताइदिनु न।
हजुर, त्यहाँ जाँदा अब त्यहीँका केही स्थानीयहरूलाई सँगै वडा अध्यक्षज्यू पनि आउनु भएको रहेछ। अनि त्यहाँ चाहिँ अब उहाँहरूले चाहिँ केही कुरा चाहिँ हाम्रो चिजलाई माग भएर मात्रै यो काम सुचारू गर्ने जस्तो कुराहरू धेरै गर्यो।
हजुर हजुर। भनाइको मतलब त्यहाँ उहाँले गरेको बाधा अवरोध कस्तो खालको थियो, के थियो?
हजुर,
त्यहाँ उहाँले जो वडाध्यक्ष र त्यो उनको नेतृत्वमा आएको टिमले चाहिँ के के गर्यो त हरकत?
त्यही त उहाँहरूले चाहिँ अब त्यही त पुरै छेक्नु नै खोज्यो सुरुमै, अनि काम नगर्ने, अनि तर व्यापक अलिकति प्रहरीहरू पनि आफै कहाँबाट परिचालित रहेछ, प्रहरीहरूलाई पहिले ज्ञान भइसकेको रहेछ र त्यस्तो खालको अवरोध हुनसक्छ भने पहिले प्रहरीहरू पनि रहेछ, तर पछि चाहिँ सहज भयो। र तर केही पूर्व वडा थियो, पहिलेको पूर्व वडा अध्यक्षको चाहिँ अलिकति उहाँको रोल पनि रहेछ। उहाँले चाहिँ अहिलेको वडा
पूर्व वडाध्यक्ष भन्नाले नाम भन्न मिल्छ?
पूर्व अध्यक्षको मणिजी हुनुहुन्छ, मणि राई एमालेबाट निर्वाचित।
ए ए मणिजी।
अहिले अवरोध गरेर चाहिँ कति नम्बरको वडा छ?
अब अहिले अवरोध गर्ने चाहिँ कति नम्बर वार्डको?
अहिले पनि 20 नम्बरको वार्डको हाम्रो पदम सर हुनुहुन्छ, कङ्ग्रेसबाट निर्वाचित।
ए कङ्ग्रेसबाट निर्वाचित मेयर के अरे वडाध्यक्ष।
अनि अहिले
अब उहाँहरू जसरी पनि मेयर साम्पाङज्यूको कदम रोक्न खोज्न चाहनुहुन्छ, उहाँलाई असफल बनाउन चाहनुहुन्छ, यो देखिएको कुरो हो र यसलाई उहाँहरूको आफ्नो कर्म भनेर हामीले कुकर्म भनेर लिन्छौँ। जस्तो मैले योभन्दा अगाडि भिडियो पनि बोलेको छु, तपाईँले मेयर साहबको पनि नजरमा पारिदिनु होला। स्पष्ट रूपमा एडिबीको जुन परियोजना छ त्यो विषयमा घपलाबाजी भएको आशंका छ, कार्य प्रगति केही पनि देखिँदैन। अब हर्क साम्पाङज्यूले त कहिले पनि दुई पैसा कसैसँग नखाइकन निस्वार्थ भावमा धरानवासीलाई पानी खुवाउन, विकास गर्न, धरानलाई स्वस्थ राख्न कोसिस गर्नुभएको छ। म अस्ति आउँदा पनि म एकदमै भावविहोर भएँ उहाँको काम देख्दा, होइन। अब अहिले चाहिँ मेयर साम्पाङज्यूको तत्कालको योजनाहरू के के छन्, विकास योजना उहाँ कसरी अगाडि बढ्दै हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ?
त्यही त मुख्यतः अब त्यही 20 नम्बर वडामा खासै केही विकास भएन। यहाँ हामीले बाटोघाटो विकास चाहिन्छ भन्छ, तर अहिले मुख्य गरी त्यही वडामा सबै थोक अब साबुन फ्याक्ट्री, बेसार फ्याक्ट्री, हिजो त बेसार फ्याक्ट्रीको मसिनहरू पनि आयो, सम्भवतः अब छिटै सुचारू हुन्छ। लगायत अब सुमिया पारवाङ लगायत सबै बिचमा धेरै केन्द्रित छ अहिले। तर हिजो चाहिँ अब जसरी अवरोध गर्दा चाहिँ हाम्रो वडामा केही भएन भन्ने एकदम गुनासो थियो, तर पहिलेको जनप्रतिनिधिहरूभन्दा धेरै नै उहाँले गर्नुभएको छ त्यो वडामा।
हजुर हजुर।
र अहिले चाहिँ तत्काल अब जसरी भए पनि पानीको लागि चाहिँ जोडतोड अब यस वर्ष चाहिँ जसरी पनि बजेट होस् भनेर लागि पर्नु भएको छ अहिले चाहिँ।
अहिले धरानमा बर्सात भएको अवस्था छ कि छैन?
हिजो रातिदेखि चाहिँ कन्टिन्यू छ, अहिले केही सुधार त भएको छ अब पानीको।
ए र प्रकृतिले अब त्यहाँ माया गरोस्, पानीका मूलहरू त्यहाँ फुटुन्। अनि अर्को कुरो जस्तो अहिले नास्टको अफिस पनि त्यहाँ बस्ने भएछ होइन, उहाँले त्यो खुसीलाई फेसबुक मार्फत सेयर पनि गर्नुभएको थियो हाम्रो मेयर साहबले। अब यो विज्ञान प्रविधि नास्टको अफिस बस्ने भएपछि तपाईँहरू कत्तिको उत्साहित हुनुहुन्छ?
त्यो त हामी उत्साहितै छौँ। अब पहिले त सबै हो यहाँबाट अन्यत्र सारे नि, अदालतदेखि लिएर ठुल्ठुला अफिसहरू सबै यातायात सबै यहाँबाट सारे, तर जस हर्क साम्पाङको पालामा एउटा नास्ट अफिस चाहिँ अब यो केन्द्रीय कार्यालय नै राख्नु भएको छ उहाँले, खाद्य र कृषि अनुसन्धानको लागि नास्टले।
हजुर हजुर।
र यसमा चाहिँ एकदमै राम्रो अब यो उहाँले चाहिँ आगामी दिनमा खाद्य र यो निकै रिसर्च गरेर सहकार्य निकै हुन्छ नि भन्ने कुरा छ, राम्रो हुनेछ धरानको लागि।
ए फिलहाल अहिले तत्कालको लागि चाहिँ मेयर साहब एकदमै खटिरहनु भएको छ, सधैँ खट्ने हो। अहिले चाहिँ उहाँ ठ्याक्कै यो समय जतिखेर तपाईँ र मैले कुराकानी गरिरहेको छौँ नि, उहाँ कहाँ अफिसमा हुनुहुन्छ कि फिल्डमा?
यहाँ अहिले यहाँ मेट्सर त फिल्डतिरै हुन्छ, यता सँग त हामीसँगै छ यहाँ।
ए सँगै हुनुहुन्छ। र मेरो नमस्कार सुनाइदिनु होला, मेरो अभिवादन सुनाइदिनु होला र शुभकामना पनि दिनु होला। उहाँले गरेका हरेक कामहरू सफल होउन्, उहाँले चालेका हरेक कदमहरू राष्ट्र र जनताको लागि, धरानवासीको लागि एकदम फलदायी हुनेछन्।
सिलिचुङ मिडियाको तर्फबाट, सिलिचुङ टिभीको तर्फबाट तपाईँहरूलाई धेरै धेरै शुभकामना।
हुन्छ पुण्य सर, हुन्छ तपाईँहरूको support रहिरहोस्।
Thank you, thank you, thank you. हस्।
धरानका स्थानीय पत्रकार सत्य गुरुङसँग कुराकानी गरियो। खास एक्ज्याक्टली भएको के रहेछ उहाँसँग कुराकानी गरेर यहाँ अपडेट लिनुभयो होइन, कस्तो रहेछ त्यहाँ भएको के रहेछ, किन अवरोध गरिएछ सर त्यहाँ?
मेयर साहबले धरानमा योभन्दा अगाडि जो मेयर हुनुहुन्थ्यो तिलकजी, उहाँले अनावश्यक रूपमा खिचातानी गरिसकेपछि उहाँको औकात सम्झाइदिनु भएको थियो। त्यतिखेर उहाँले पानीका कुरामा ठुलो हङ्गामा गर्नुभयो। खोइ त केन्द्र सरकारबाट बजेट ल्याउन सकेको, प्रदेश सरकारसँग समन्वय गरेको, खोइ यहाँ ठुला कुरा गरेर हुन्छ, ढुङ्गा बोक्दैमा पानी आउँछ भन्ने टाइपले उहाँले हङ्गामा गरिरहेको बेला हर्क साम्पाङज्यूले त्यो सिन्डिकेट तोड्ने गरी के भनिदिनु भयो भने हिजो तपाईँको पालामा एडिबीले अरबौँ लगानी गरेको थियो, त्यसको प्रतिफल कहाँ गयो? त्यसको प्रतिफल जनताले चाख्न पाए त त्यो पैसा कहाँ लगानी भयो भनेर उहाँले नैतिक र कानुनी प्रश्न उठाइसकेपछि उहाँहरू तिलमिलाएको अवस्थामा हुनुहुन्छ। तिलमिलाएपछि चाहिँ अहिले के देखियो भने तत्काल उहाँहरूले काहीँ पाइप काटिदिने, काहीँ बाधा अवरोध गर्ने, काहीँ हर्क साम्पाङज्यू जहाँ जानुहुन्छ त्यहाँ एक ढङ्गले भन्दा शत्रुता खडा गर्ने, उहाँलाई कामै गर्न नदिने, जस्तो कोका खोलाको पानी ल्याउनको लागि उहाँ समर्पित भएर अगाडि बढिरहनु भएको थियो, त्यही सिलसिलामा गएर टाङ अड्काउने काम भयो वडाध्यक्षको नेतृत्वमा। भनेपछि
होइन नि सर, जस्तै त्यहाँ भौगोलिक स्थिति हेर्दाखेरि होइन, हामीलाई जानकारी आएअनुसार, जानकारी पाएअनुसार जहाँबाट चाहिँ उक्त कोकाहा खोलाको पानी पाइप मार्फत धरान ल्याइएको छ त्यो ठाउँदेखि तलतिर अथवा पानी बग्ने ठाउँतिर चाहिँ कुनै गाउँ बस्ती नभएको, खेती गर्ने कुनै जग्गा नभएको, त्यो पानी चाहिँ सरासरी बगेर गएर अरुणमा मिसिएको भनेपछि कुनै मानव बस्तीलाई खेतीपातीलाई समस्या परेन भनेपछि किन विरोध गरियो?
छैन, हुँदैन, त्यो एकदमै वाहियात हो। किनभने विरोधको निम्ति विरोध, मेयर साम्पाङज्यूलाई यिनीहरूले अरू केही बाधा अवरोध गर्न सक्दैनन्। उहाँ भ्रष्टाचार मुक्त हुनुहुन्छ, त्यसकारण सदाचारी मान्छेलाई भ्रष्टाचारी भन्ने कसरी? हुन त बेला बेलामा यस्ता खालका झुटा आरोप पनि लगाउन खोजेका थिए, तर त्यो पानीको फोका जस्तो फुट्यो। उहाँ परम देशभक्त हुनुहुन्छ, राष्ट्रघातीले उहाँलाई देशविरोधी भन्ने कुरै भएन, उहाँहरू आफै देशविरोधी हुनुहुन्छ। सुशासन दिन पनि अगाडि सरिरहनु भएको छ। अब उहाँलाई अहिले असफल तुल्याउने भनेको उहाँले तत्काल आँटेका ताकेका कामहरूमा टाङ अड्काउने हो। उहाँहरूलाई बाधा अवरोध गर्न खुब आउँछ, सिपालु हुनुहुन्छ।
होइन, जुन वडाध्यक्ष अथवा त्यहाँको मान्छेले भन्नुभयो हामीलाई जानकारी भएन, समन्वय गर्नु पर्थ्यो, सरसल्लाह गर्नु पर्थ्यो, हामी पनि पानी नदिने पक्षमा त छैनौँ, तर हामीसँग सल्लाह भएन भन्नुभयो। तर मेयर साहबले त्यही नै जवाब दिनुभएको छ, मैले तपाईँलाई 3 पटक फोन उठाएँ, तपाईँलाई पत्र पठाएँ, तर तपाईँ आउनु भएन, हुनसक्छ तपाईँ अरू ठाउँ बिजी हुनुहुन्थ्यो होला, मैले जानकारी नगराएको त भन्न मिलेन भन्नुभएको छ।
हजुर,
यो त खोजे थाप्ने कुरा गर्नुभएको छ नि उहाँले।
इगो प्रब्लम हो, त्यो देखाउने बहाना हो। अहिले सत्यजीले पनि भन्नुभयो कता कता अब उहाँ काङ्ग्रेसबाट निर्वाचित वडाध्यक्ष भइसकेपछि उहाँले बाधा अवरोध गर्नुहुन्छ, किनभने तिलकजीको इम्प्रेसनमा उहाँ हुनुहुन्छ भन्ने कुरा देखियो। पिने के लिए बहाना चाहिए भने जस्तो लङ्गडी हान्ने, छिर्के हान्ने, पेलपाल जेलजाल ठेलठाल गर्ने अनेक बहाना चाहिन्छ। पहिलो कुरो त यो इगो प्रब्लम भइदियो क्या। पवित्र कामको लागि मलाई फोन गर्नै पर्दैन। एकछिनको लागि तपाईँले मेरो एरियामा आउनुभयो, मानौँ म ल एकछिनको लागि प्रधानमन्त्री भएँ, तपाईँ मन्त्री हुनुहुन्छ, इमेजिन गर्नु तपाईँले विभागीय मन्त्रीको रूपमा जनताको खातिरदारी सेवा खातिर कुनै राम्रो कदम उठाउनु भयो अनि मलाई सोधिरहनु पर्छ र? पर्दैन नि। तपाईँले सोधेको पनि हुनसक्छ, मेरो फोन बिजी भएको हुनसक्छ, अफ भएको हुनसक्छ। मेयर साम्पाङज्यूले कोका खोलाको पानी खुवाउने स्तुत्य काम गरिरहनु भएको छ, त्यसमा कसैलाई ढोग्नुपर्ने, हात जोड्नुपर्ने, समन्वय गर्नुपर्ने यस्तो भन्दा पनि लौ तपाईँले राम्रो काम आँट्नुभयो, ताक्नुभयो, धन्यवाद छ, मेरो पनि सहकार्य छ भन्दै आफै आउनुपर्छ। त्यसमा पनि मेयर साम्पाङज्यूले वडाध्यक्षज्यूलाई पटक पटक फोन गरेको अवस्था रहेछ। त्यसकारण उनीहरूले जुन बाधा अवरोध छिर्के लङ्गडी हान्ने काम गरेका छन् त्यो बिल्कुल नाजायज, वाहियात र रकमी छ। यो कुरा जनताले बुझिसकेका छन्।
जस्तै विगतमा धरानमा पानीको हाहाकार थियो र अहिले पनि छ होइन, नभएको त होइन, पूर्ण रूपमा खानेपानीको समस्या समाधान त भएको छैन। यति बेला चाहिँ खानेपानीको समस्याको समाधान हुन्छ जति बेला कोसीको पानी धरान पुग्छ। अहिले टेम्पोरेरी रूपमा केही राहत भएको छ, केही राम्रो भएको छ, तर यो अवस्थामा पनि डम्फु बजाइरहेका छन् होइन, विभिन्न चाहिँ रित्तो भाँडा देखाएर, ट्याङ्कर देखाएर विगतमा पानी खानेपानीको समस्या नहुने अहिले मात्रै भए जस्तो गरेर रमिता देखाइरहेका छन्, एक प्रकार ड्रामा खेलिरहेका छन्, नगरपालिकामा गएर होस् अथवा बाहिर चाहिँ सडक सडकमा देखाइरहेका छन्। यसलाई कसरी लिनुहुन्छ त?
तपाईँलाई एउटा कुरो भनौँ, म इमेजिन गर्छु, फेरि पनि भन्छु, यदि धरानमा मेयर रेणु हुनुहुन्थ्यो भने प्रचण्डज्यूले आफै केन्द्रीय योजना बनाएर त्यहाँ पुगेर वर्ल्ड ब्याङ्क, एडिबी कसको सहकार्यमा हुन्छ कोशीको पानी ल्याइदिनुहुन्थ्यो। तर हर्क साम्पाङज्यूले आँट्नुभयो भने पनि त्यहाँ तगारो हाल्छन्। समस्या त यो भयो नि त।
हो,
जस्तो उहाँले कोशीको पानी ल्याउने कुरा परिकल्पना गर्नुभएको छ, त्यो कम्ती खर्चिलो छैन। नगरपालिका उपमहानगरपालिकाको बजेटले धान्दैन त्यो कुरा,
4 अर्ब भन्दा माथि,
अनि वार्षिक बजेटले नि धान्दैन। सब मेट्रोपोलिटन सिटीको बजेट सानै हुन्छ,
त्यहाँ 1.5 अर्बको बजेट छ।
1.5 अर्बको बजेट छ, त्यो पनि विभिन्न शीर्षकमा खर्च गर्नुपर्छ होइन, नभए बेरोजी निस्किन्छ।
हो हो हो,
धन्न उहाँ स्वस्थ मेयर हुनुहुन्छ, त्यसकारण कसैले कुनै माइकलालले उहाँमाथि
होइन, काठमाडौँ महानगरपालिकाको जस्तो बजेट हो भने सक्थ्यो, किनभने यहाँ त 25-26 अरबको बजेट छ होइन, वार्षिक बजेट, भनेपछि धरानको त 1.5 अर्बको बजेट छ
सक्थ्यो। होइन, 1.5 अर्बको बजेट, बजेटको सीमितता, त्यो पनि वार्षिक खर्चको कुराहरू हुन्छ। त्यस कारणले गर्दाखेरि जबसम्म उहाँलाई प्रदेश सरकारको साथ रहँदैन, जबसम्म केन्द्रीय सङ्घीय सरकारको साथ रहँदैन, जबसम्म प्रधानमन्त्री, सिँचाइ मन्त्री अथवा खानेपानी मन्त्रीको साथ रहँदैन, तबसम्म त्यहाँ खानेपानीको सपना साकार गराउन त उहाँ लाग्नुहुन्छ, तर त्यति सजिलो छैन। तर पनि आफ्नो अथक प्रयत्नले उहाँले खानेपानी खुवाउने कोसिस गरिरहनु भएको छ। यही सतत प्रयासलाई नमन गर्दै म के भन्छु भने अब हरेक नेपालीले यस्तो दिन आउन सक्छ, हर्क साम्पाङज्यू आँट्नुहोस्, तपाईँले एउटा ग्रान्ड एनाउन्समेन्ट गर्नुहोस्। ल, तपाईँले ग्रान्ड एनाउन्समेन्ट गर्नुहोस्, मेरो तर्फबाट कम्तीमा 10,000 रुपियाँ, पैसा मसँग बढी भएर होइन, धरानीहरूलाई पानी खुवाउन राष्ट्रिय कोष देश विदेशबाट देशभरिका मान्छेले म पानी खुवाउँदैछु, केन्द्रले बजेट हालेन, प्रदेशले सपोर्ट गरेन, मलाई अन्तबाट सपोर्ट भएन, 4 अर्बको यो प्रोजेक्ट सफल गराउन तपाईँहरू देश विदेशमा भएका 3 करोड नेपाली अथवा नेपाललाई माया गर्ने विश्वभरिका मान्छेले सहयोग गर्नुहोस् भनेर अपिल गर्नुहोस्, खाता खोल्नुहोस्।
भन्ने दिन आउँछ,
म आजको भोलि 10,000 रुपियाँ पठाउँछु धरानमा।
पठाउनुहुन्छ।
हो, यो आवश्यकता छ। मलाई जहाँसम्म लाग्छ सुम्निमा पारुहाङ संस्कृतिको निम्ति अपरिहार्य, संस्कृति जत्तिकै महत्त्वपूर्ण अथवा त्योभन्दा पनि महत्त्वपूर्ण ठानिएको मानव जीवन र सभ्यता निर्माणको लागि, विकासको लागि मेगा प्रोजेक्टको रूपमा यो सरकारमा पनि ठुलो चुनौती हुन्छ।
हो,
यो उहाँले आँटै हुन्छ, किनभने मलाई जहाँसम्म लाग्छ देशभरि रहेका सबै विकासप्रेमी र एउटा आध्यात्मिक मान्छे पनि हुन्छन् नि त। पानी खुवाउने भनेर त पवित्र काम हो, त्यसको लागि सहयोग गर्न मान्छे तयार हुन्छन्। जस्तो
होइन, जस्तै तपाईँले नि सुम्निमा पारुहाङको कुरा निकाल्नुभयो, सुम्निमा पारुहाङको मूर्ति बनाउँदा अथवा त्यहाँको एउटा स्ट्याचु अथवा प्रतिमा बनाउँदा पनि त उसलाई जातीयताको बिल्ला भिराउन धेरै आए होइन, तर विज्ञहरूले भनिरहेका छन् होइन, र हामी पनि भन्छौँ र तपाईँलाई पनि थाहा भएकै कुरो तपाईँले भन्नुहुन्छ, सुम्निमा र पारुहाङको प्रतिमा बन्दाखेरि त्यहाँ सँगै रहेको एउटा बाहुनको जग्गा होला, अलिकति परतिर छेत्रीको जग्गा होला, यतापट्टि नेवारको जग्गा होला, उतापट्टि गुरुङको कुनै एउटा सपोज होला। अब त्यो जग्गामा भोलि त्यहाँ चाहिँ सुम्निमा र पारुहाङको मूर्ति बनिसके पछाडि त्यहाँ त्यसको दर्शनको लागि, तीर्थ गर्नको लागि दर्शनार्थीहरू आउँछन्, भक्तजनहरू आउँछन्। अनि भक्तजनहरू आए पछाडि नजिकैको त्यो बाहुनको जग्गामा एउटा बाहुनले होटल बनाउला, त्यहाँ चिया खुवाउला, चिया खाला, परतिर चाहिँ छेत्रीको ठाउँमा एउटा किराना खुद्रा पसल र फुल पसल राख्ला, त्यहाँ चाहिँ उसको व्यापार बिजनेस हुन्छ, अनि सबैलाई फाइदा हुने रहेछ। किन त्यो जातीय बिल्ला भिराउने भनेर पनि बौद्धिक वर्गले भनिरहेका छन् नि।
एकदम सही कुरा हो। पहिलो कुरा त यो कुन कुशलीले यस्तो कुतर्क गरिदियो कि सुम्निमा पारुहाङ भनेको राई लिम्बूको मात्रै सभ्यताको प्रतीक हो, संस्कृतिको प्रतीक हो। हो, राई लिम्बू लगायत किराँत समुदायको त हो नै, यसमा लुकाउने छिपाउने कुरा छैन। तर यो राष्ट्रिय सम्पत्ति हो, राष्ट्रिय संस्कृति हो, राष्ट्रिय धरोहर हो, हामी सबैको हो, आराध्य देव हो सुम्निमा पारुहाङ। हामी पनि मान्दछौँ, हामी पनि त्यसलाई मुक्त कण्ठले तारिफ गर्दै सहयोग गर्न तयार भएको हो, सहयोग गरेको हो।
तपाईँलाई यति कुरो भनौँ, सुम्निमा पारुहाङ त एउटा पर्यटकीय हिसाबले पनि महत्त्वपूर्ण गन्तव्य बन्नेवाला छ नि त। त्यसबाट हुने आम्दानी आखिर देश विकासमै सदुपयोग हुन्छ। त्यहाँ टिकट काटेर सुम्निमा पारुहाङ पार्क घुम्न जाँदाको मजा बेग्लै हुनेछ। हरेक जोखिमपूर्ण क्रान्तिकारी काम सुरुमा आलोचित हुन्छ, पछि त्यही प्रशंसित हुन्छ भन्ने कुरो पनि हामीले नभुलौँ। सुम्निमा पारुहाङ बन्नुपर्छ र धरानेले पानी खान पाउनुपर्छ। कोशीबाट पानी ल्याउनको लागि हर्क साम्पाङज्यूले योजना बनाएर कार्यान्वयन गर्ने तहमा जानुस्, हरेकले सहयोग गर्छन्।
हजुर हजुर हजुर। अब बर्खा लाग्दैछ होइन, बर्खा लागेसँगै खोलामा भलबाढीहरू आउँछन् अनि भलबाढी आइसके पछाडि अब त्यहाँ मूलबाट उम्रेको पानी होइन, खोलाकै पानी ल्याउनु पर्ने अवस्था छ। त्यो बाध्यताले पनि मूलको पानी भनेर सानो हुन्छ, पुग्दैन। अब यसरी खोलाको पानी ल्याइसके पछाडि भलबाढी आइसँगै त्यहाँ धमिलो हुन्छ। धमिलो पानी आएपछि फेरि धरानीहरू ती विरोधीहरू निहुँ खोज्न थाल्छन्, यी हेर त धमिलो पानी दियो मेयर हर्क साम्पाङले भनेर निहुँ खोज्न थाल्छ। अब त्यो दिन पनि आउँदैछ है, होइन?
होइन, अब पिने के लिए बहाना चाहिए, कमजोरी देखाउन त जति पनि सकियो नि त होइन। सर्वगुण सम्पन्न सुन्दरीलाई पनि, 32 लक्षणयुक्त सुन्दरीलाई पनि तिम्रो वैशालु उमेरमा भएको बेला एउटा पिम्पल्स, एउटा खटिरा, एउटा डन्डीफोर आयो भने हेर हेर यो कुरूप नारी भनिदिन सक्छन् क्या। त्यसकारण यो खोट लगाउने मान्छेहरूको पछाडि दौडिएर पनि हुँदैन।
होइन, मैले सर नि, मैले यही प्रश्न एकदमै माननीय नै भनौँ, अब उहाँको उमेर पनि त्यस्तै हुनुहुन्छ, भद्रकुमारी घलेलाई मैले सोधेको थिएँ एकपटक।
अब
उहाँले के जवाब दिनुभएको थियो भने धमिलो पानी आयो भने फिल्टर गर, वाटर गार्ड हाल, होइन, त्यो फिल्टर गरेर खा, कि तँलाई चाहिँ नि पानी फिल्टर गरेर औषधि हालेर तेरो मुखैमा खुवाइदिनु पर्ने, ल्याइदिएको छ त, सङ्लो आयो भने त सङ्लो ठिकै छ, धमिलो आयो भने फिल्टर गरेर खा भनेर मिठो जवाब दिनुभएको थियो क्या।
तपाईँलाई एउटा कुरो भनिदिउँ, म निजगढमा हुर्केँ। अहिले त हाम्रो भूमिगत पानी तानेको छ होइन, निजगढमा राम्रो पानीको छेलोखेलो छ, किनभने प्रकृतिले पनि निजगढमा साथ दिएको छ। तर मलाई सम्झना छ, जतिखेर त्यहाँ भूमिगत पानीको ट्याङ्की थिएन, ठुलो ट्याङ्की थिएन, त्यतिखेर ढेँडो खोला भन्ने छ क्या हाम्रो माथि हो, त्यो ढेँडो खोलाबाट कोका भने जस्तै ढेँडो खोलाबाट ट्याङ्की स्थापित गरेर हामी पानी खाएको। अब त्यो ट्याङ्कीबाट कहिले एकदम धमिलो पानी आउँथ्यो, कहिले के हुन्थ्यो, त्यसलाई अब त्यतिखेर फिल्टर पनि थिएन, प्युरिफिकेसन पनि थिएन, कहिले रुगा लाग्थ्यो, कहिले खोकी लाग्थ्यो, के हुन्थ्यो, हामी खान्थ्यौँ त त्यही पानी खाएर, त्यही मिनरल्स खाएर हुर्किएको, पचाउने क्षमता पनि हुन्छ। यसको मतलब अहिले साइन्स एन्ड टेक्नोलोजीमा, फुड टेक्नोलोजीको विषयमा धरान धेरै समृद्ध छ। त्यसकारण जललाई निर्मलीकरण गर्ने कुरोमा पनि धरानले टेक्नोलोजिकली साउन्ड काम गरिरहेछ।
होइन, हामीले हो
त्यसैले मैले भन्न खोजेको के भने, सुश्री भद्राकुमारी घलेज्यूको कुरामा दम छ। उहाँले ल्याइदिने पानी भनेको सङ्ग्रही हो, तर प्रकृति होइन नि त।
हो
उहाँले पानी घरमा निर्माण गरेर घर घरमा लगिदिने होइन। अब प्रकृतिले धमिलो पानी पठाउँछ भने धमिलै आउँछ, के गर्ने होइन। त्यस कारणले गर्दाखेरि अब मिनरल वाटर किनेर खानु भन्ने ओठे जवाफ त हामी दिँदैनौँ नि, यो गलत कुरा हो।
दिँदैन, हो हो हो।
त्यसकारण उहाँ अहोरात्र जनताको सेवा गर्न लाग्नुभयो। अब विमानस्थलको कुरा थियो, सुविधा सम्पन्न एयरपोर्ट बनाउन खोज्नुभयो, टाङ अड्काइदिने तिनै मन्त्री सुदन किराँती भए, अहिले बिचरा लखर लखर कहाँतिर हिँडिरहेछन्, भौतारिरहेछन्। त्यस कारणले मैले भन्न खोजेको हर्क साम्पाङज्यूलाई सहयोग गर्ने भन्दा पनि उहाँलाई टाङ अडाएर अप्ठ्यारो पार्नेको सङ्ख्या धेरै देखेँ मैले। उहाँका सच्चा सहयोगी कति छन् उहाँले बुझ्नुपर्छ अब, र बुझ्नु पनि हुन्छ, मलाई थाहा छ। त्यसैले हामीले एउटा के कामना गरौँ भने मेयर साम्पाङको यो सतत प्रयत्नलाई नमन गर्दै उहाँलाई आफ्नो काममा सफलता मिलोस्।
म अन्तिममा छु सर। त्यसरी हर्क साम्पाङ खानेपानीको पाइप तान्नु जाँदै गर्दाखेरि बाधा ल्याउने, अवरोध गर्ने उक्त वडा अध्यक्ष र वडा अध्यक्षको हुइया पिटाइमा लागेर आउने केही सीमित व्यक्तिहरू, उहाँहरूलाई के सुझाव सल्लाह दिनुहुन्छ, के भन्नुहुन्छ यहाँबाट?
होइन, आफ्नो मती सपार्नुहोस्, सक्नुहुन्छ भने राम्रो काम गर्नुहोस्। यो मानवता विरोधी काम पनि भयो क्या। पानी खुवाउने, काकाकुल धरानेलाई पानी खुवाउने कुरामा त यहाँ दलीय चिन्तनभन्दा माथि उठ्नुपर्छ नि, राजनीतिक चिन्तनभन्दा माथि उठेर मेहनत गर्नुपर्नेमा यहाँ वाहियात ढङ्गले जुन ढङ्गको एउटा खेलोफड्को भएको छ, स्टप it, stop it, म यही भन्न चाहन्छु। तपाईँ सम्हालिनुहोस्, तपाईँहरू आफ्नो बोली वचन र व्यवहारलाई सुधार्नुहोस्। सक्नुहुन्छ मेयर साम्पाङज्यूको कदमलाई सपोर्ट गर्नुहोस्, सक्नुहुन्न भने चुपचाप घरमा बस्नुहोस्, भोला गोर्खा नखानुहोस्, यही भन्छु म।
हस्, thank you sir.
Thank you.